नेपाल चलचित्र कलाकार संघको जेठ 3 गते हुने निर्वाचनमा मलाई साथ सहयोग दिएर मलाई समर्थन गरेर हाम्रो धर्मेन्द्रजीले पनि मलाई साथ दिनुभयो। उहाँले अध्यक्ष उठ्छु भन्नुभएको थियो, तर दाईको कुराहरू मन पर्यो, दाईको लक्ष्य मन पर्यो, दाईको उद्देश्य मन पर्यो, एजेन्डा मन पर्यो भनेर उहाँले मलाई साथ सहयोग दिनुभएको छ। त्यसमाथि पनि हाम्रो रबिन दाई चाहिँ हाम्रो यो टोलीकै अहिले एकदम अग्रज हुनुहुन्छ। उहाँले पनि हामीलाई पहिलादेखि नै साथ दिनुभएको छ, अहिले पनि साथ दिनु। उहाँको साथमा मैले साथ पाएपछि असाध्यै म खुसी भएको छु।
मैले भन्नुपर्ने कुरा के भने, मैले अहिले पनि भनिसकेँ धर्मेन्द्र आचार्य, हामीभन्दा धेरै युवा जोस अहिले जति मान्छेहरूले प्रचार गरेको छ, हामी त भर्खरको केटा, हाम्रो भर्खर केटाहरूले नै हामीलाई साथ दिइरहेछ नि त।
हजुर हजुर हजुर, हो
हाम्रो भर्खरको केटाहरूले के भनेर भन्दाखेरि चलचित्र कर्मीहरू जुन हाम्रो फ्यानको परिवार र चलचित्र हाम्रो जुन कलाकार सङ्घ छ त्यसको लागि ज्यान प्राण लाएर अहोरात्र खट्न सक्ने रविन्द्र दाई, रविन्द्र दाईले पनि छानेको उत्तम केसी भनेपछि कस्तो हो भनेपछि उसले कमसेकम चलचित्र कर्मीहरू परिवारलाई हामी घर घरमा गएर हामी खोज्छौँ, अवस्था के छ त्यो बुझ्छौँ, तथ्याङ्क राख्छौँ र भवनको लागि एउटा राम्रो व्यवस्थापन गर्छौँ भन्ने एउटा हित राख्छ।
त्यो ठिक छ।
उसले चाहिँ हामी सम्पूर्ण, म मात्र होइन, रविन्द्र खड्का मात्र म भन्दिनँ, देशका सम्पूर्ण चलचित्रकर्मीहरू जसले नेतृत्व गरिरहनु भएको छ, अग्रज र बहुचर्चित कलाकारहरूले उत्तम केसी नै चाहनुभएको हुनाले हामी सबैको माया प्रेमबाट
सबैको माया ममता छ। यहाँ हाम्रो भाइ पनि मसँगै टेलिफिल्ममा फिल्ममा खेलिरहेको, उहाँले पनि मलाई साथ सहयोग दिनुभएको छ। उहाँलाई चाहिँ मैले के भने आभार व्यक्त गर्न चाहन्छु।
म सर्वप्रथम यता हजुर दर्शकहरूलाई सबैलाई जानलाई नमस्कार। जो जो हुनुहुन्छ हाम्रो आजीवन सदस्यहरूलाई यहाँलाई पनि मेरो चाहिँ नमस्कार छ। र सर्वप्रथम दाईलाई नमस्कार, दाई होइन, दाई नमस्कार।
thank you,
अनि मेरो त सबैभन्दा पहिला अध्यक्ष रविन दाई नै हो। मैले मेरो मनमुटुमा बस्न सफल, मैले जुन कार्यकालमा म त्यो इन्ट्री भएँ त्यति बेला दाई अध्यक्ष हुनुहुन्थ्यो। मलाई अहिले पनि त्यो सङ्घमा जाँदाखेरि दाई नै अध्यक्ष हो कि जस्तो लाग्छ होइन। मैले अरूलाई अहिले पनि भन्छु, किनभने त्यो सङ्घमा म आउँदा पनि, उत्तम दाई आउँदा पनि र अरू कोही आउँदा पनि तर रबिन दाई जस्तो काम गरेको चाहिँ र रबिन दाई जस्तो काम गर्न सक्ने व्यक्ति चाहिँ कोही पनि छैन, म पनि छैन।
thank you.
किन उहाँले त्यसो गर्नुहुन्छ, तर उहाँकै आशीर्वाद, उहाँकै मार्गदर्शनमा मैले अध्यक्षको उम्मेदवारी दिएको थिएँ। उत्तम दाईले पनि दिनुभएको रहेछ। त्यो कारणले गर्दाखेरि अब दाईको पनि एजेन्डा एउटै, मेरो पनि एजेन्डा एउटै। हामी अब एक भएर हामी मिलेर दाईलाई चाहिँ मैले साथ दिएर अब दाईका एजेन्डा र मेरा एजेन्डालाई दाईले के भन्नुभएको छ, तिम्रो एजेन्डा म सम्बोधन गर्छु भन्ने हिसाबमा गरेर चाहिँ मैले पनि दाईलाई साथ दिएको छु। जब रबिन दाईले मलाई जे भन्नुहुन्छ म त्यो मार्गदर्शनमा हिँड्ने मान्छे भएकोले गर्दाखेरि दाईले पनि के गर्नु दाई, म त तपाईँ नउठ्दाखेरि त म अध्यक्ष उठेँ नि त भन्दा ठिक छ, तर अहिले उत्तम केसीले गर्छु भनेको छ, एकचोटि काम गर्न दिउँ, तिमी ब्याकमा बसेर गर, तिमी जेन्जी जस्तै हो, तिमीले गरेका कुराहरूलाई उहाँले सम्बोधन गर्नुहुन्छ भनेपछि गर्नुहुन्छ, यदि गर्नु भएन भने हामी ब्याकमा बसेर पनि खबरदारी गर्छौँ भनेको भएर गरेको हो होइन दाइ।
ल हजुर,
त्यही कारणले गर्दाखेरि तपाईँहरूले नहिचकिचाइकन जति तपाईँहरूले मैले भोट मागेको थिएँ मलाई दिनुहोस् भनेर, अब त्यो भोट मलाई दिए जस्तै हो उत्तम केसीलाई दिनुहोस् र उत्तम केसीलाई विजय गरौँ।
ल उत्तम,
ल
ल
best of luck,
हस् हस्, ल ल
दाइ, बेस्ट अफ लक। ल